नमस्ते, म आनन्द बहादुर PM, जनजागरण पार्टी नेपाल केन्द्रीय कार्यालय सचिव तथा जनजागरण पार्टी नेपाल स्थायी कमिटी सदस्य। आदरणीय सम्पूर्ण यो देशका न्यायप्रेमी, देशप्रेमी, राष्ट्र भावनाले ओतप्रोत हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अबका केही दिनमा वर्तमान सरकारका प्रधानमन्त्री एवं राज्य सञ्चालकका प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको जनप्रतिनिधि सभा, जनताद्वारा चुनिएको सभालाई विघटन गरिसकेपछि र जनताका अधिकारहरूलाई कुण्ठित गरिसकेपछि उहाँले आउँदो माघ 23 गते विशाल जनसभा गर्ने भनेर घोषणा गर्नुभएको छ। त्यो पनि पूर्व राजाहरूको महल अर्थात् वर्तमान नारायणहिटी सङ्ग्रहालयको दक्षिण ढोकाबाट लाई आधार मानी मूल गेट मञ्चको तयारी गरिँदैछ र त्यहाँबाट यो देशलाई असर पुग्ने खालका लोकतन्त्रमाथि र चलायमान हुन खोजिरहेको वैज्ञानिक समाजवादमाथि प्रतिगमनको घन प्रहार गर्नका निमित्त त्यहाँबाट केही निरङ्कुशतावादी घोषणाहरू हुन सक्ने सम्भावनालाई एकदमै प्रबल देखिएको छ। आदरणीय जनप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यो देश कसैको पेवा होइन। यो देश हामी तपाईँको र मेरो, हामी सबैको हो। हाम्रा पिता र पुर्खादेखि लड्दै आएर अनेकौँ राणाहरूका दुःख र कष्ट सहँदै शाहवंशीय राजाहरूका दुष्टताका जालो कमारा कमैया हरुवा चरुवा हुँदै आज बहुदल गणतन्त्र र लोकतन्त्र हुँदै अहिलेको गणतान्त्रिक व्यवस्थामा पनि हाम्रा कैयौँ नेपाली दाजुभाइका छोराछोरीहरू अझै पनि हरुवा चरुवा, हली गोठाला कमैया भएर बस्न विवश छन्। तिनीहरूका विरुद्धमा तिनीहरूका अलिकति अङ्कुरण हुन लागेको राजनैतिक चेतनाको विकासलाई निमित्यान्न पार्ने तरिकाले अर्थात् धुलित पार्ने तरिकाले सैनिक कुसहित जुन तयारी भइरहेको छ, लाग्छ भर्खरै भइरहेको म्यानमारमा भइरहेको सैनिक कुको झल्को दिने गरी ओली सरकारले पनि यो तयारी गरिरहेको छ जस्तो लाग्दैछ। आज राति नै नेपाली सेनाका बख्तरबन्द गाडीहरूले पुरा चक्रपथ परिक्रमा गर्दैछन्। सायद भोलिका दिनमा सेनाको यो अभ्यास यिनी न्यायप्रेमी, प्रजातन्त्रप्रेमी, राष्ट्रप्रेमी, देश र जनताका कार्यकर्ताहरूका लागि घरमै नजरबन्द गर्न सक्ने कदम पनि हुन सक्छन्। यहाँ केही र केही भन्न सकिने अवस्था छैन। त्यसकारणले सम्भवतः अल्पसङ्ख्यक, अल्प जाति र अल्प धार्मिक सङ्ख्यामाथि थिचोमिचो गर्ने अभिप्रायले र हुँदै नभएको र बढारिएर फालिएको राजतन्त्र र राजा महाराजाहरूका गुण गाउनका निमित्त पूर्व राजावादीहरूको पनि त्यहाँ संलग्नता हुँदैछ भन्ने कुरा गाईगुई हल्ला चलिरहेको छ। आदरणीय साथीहरू, विशेष गरी लोकतन्त्रको प्राप्ति पश्चात नेपालमा धार्मिक स्वतन्त्रताका नाममा केही खुकुलो गरिए तापनि आज पनि कैयौँ हामी विशेष गरी इसाई सम्प्रदायमाथि राज्यको दमन एकदमै चर्को छ। कहिले पास्टरहरूलाई जेलको कालकोठरीमा कोचिन्छ भने कहिले बाइबल बाँडेको न्युमा हाम्रा मित्र राष्ट्रका जो नेपाललाई भोक, रोग र गरिबी र अशिक्षाबाट मुक्त गर्नका निम्ति विभिन्न स्वयंसेवकको रूपमा नेपालमा खटेका छन्, तिनीहरूलाई बाइबल बाँडेको न्युमा, पत्रपत्रिका दिएको न्युमा देश निकाला गरिन्छ, जेलमा सडाइएको छ। आज चर्चहरूमा आगो लगाइएको छ र ठाउँ ठाउँमा चर्चहरू नेपालगञ्जमा, बुढानीलकण्ठमा चर्चहरू भत्काइएको छ। तर होसियार रहु, तिम्रा यी चर्च भत्काइले, मानिसहरू माराइले, अर्थात् नेपाली क्रिस्चियन जगतका अगुवाहरूलाई पेलाइले र नेपाली क्रिस्टलाई प्रेम गर्ने व्यक्तिहरूले खोलेका राजनीतिक पार्टीमाथि तिमीहरूको नचाहिँदो दबाबले परमेश्वरको राज्यको विस्तारलाई तिमी रोक्न सक्दैनौ। किनकि परमेश्वर प्रभु येशूले भन्नुभएको छ, मेरो राज्य यहाँको होइन, मेरो राज्य स्वर्गको हुन हो। परमेश्वर जसले परमेश्वरका आज्ञाहरू उल्लङ्घन गर्दछ त्यो अवश्य पनि नरकको दण्डको भागीदार छ। हामी जीवित परमेश्वरका छोरा हौँ र छोरी हौँ। जसले साँचो रूपमा प्रभु येशू ख्रीष्टलाई चिनेको छ त्यसले आफ्नो जीवनको आहुति दिएर पनि दुष्ट कुराहरूलाई विरोध गर्नुपर्दछ। किन विरोध गर्नुपर्दछ? बाइबलले त मिलनसारता, सहनशीलता कुराहरू भन्छ, भन्नु भला। होइन, पुरानो करारमा पनि परमेश्वरका जनहरूले जुन तिनी डाँडाका थानहरू भत्काइएका, वेदीहरूमा आगो लगाइएका, मन्दिरहरू ढलाइएका दृश्यहरू तपाईँले हेर्नुभएकै होला। के ती हिंसारहित सम्भव थिए? थिएनन्। आज हामी पनि हो, हामी हिंसा चाहँदैनौँ, तर पनि जब जीवित परमेश्वरको नाममा हामीमाथि कसैले गोली ठोक्न चाहन्छ भने त्यसको प्रतिकारमा उम्मिन हामी पनि तयार छौँ। सम्भवतः यो मात्यासको तयारी पनि हामी अल्पसङ्ख्यक क्रिस्चियनहरूमाथि दबाब दिने उद्देश्यले यो आएको हुनसक्छ। तिम्रो धर्मनिरपेक्षताको संविधानले गरेको व्यवस्थाले हामी क्रिस्चियन जगतलाई कुनै किसिमको फरक परेको छैन, किनकि तिमीहरू भन्छौ एक, गर्छौ अर्को। त्यस कारणले भलै नेपाली क्रिस्चियन जगतका अगुवाहरू, राजनैतिक कर्मीहरू, कलाकारहरू, शिक्षकहरू, बुद्धिजीवीहरू, व्यापारीहरू, व्यवसायीहरू ठाडो हिंसाको आन्दोलनमा नउत्रेलान्, तर सृजनात्मक तरिकाको आन्दोलनद्वारा हामी परमेश्वरको राज्यको विस्तारको सँगै यो देशको राष्ट्रियताको निम्ति हामी सधैँ अगाडि बढ्नेछौँ। हामी हाम्रो देशलाई, हाम्रो राज्यलाई हाम्रो प्राणभन्दा प्यारो मान्दछौँ र प्राणभन्दा प्यारो गरिकन हामी चलायमान हुँदछौँ। धन्यवाद। आउनुहोस्, यस्ता सङ्गीन अपराधका विरुद्ध जनतालाई जानी जानी बुझी बुझी फसाउने यो षड्यन्त्रका विरुद्ध लाग्नुहोस्, किनकि तपाईँका आँखा त छन्, तपाईँ देख्नु हुँदैन। हो साँच्चै तपाईँका आँखाले के देखेका छन्? तपाईँ मान्छेले भ्रष्टाचारी देख्दा देख्दै तपाईँ भ्रष्टाचारी होइन भन्नुहुन्छ भने तपाईँको आँखाको काम होइन। तपाईँले यो देशमा बर्बादतिर गइरहेको छ भनेर सुनेर चित्कार सुन्दा सुन्दै सडकमा हिँडेका मान्छेहरूका चित्कारहरू, गरिबहरूका आवाजका चित्कारहरू, अन्याय र अत्याचारमा पिल्सिएका आवाजहरूका चित्कारलाई तपाईँका कानले सुन्दा सुन्दै पनि ती अस्वीकार गर्छन् भने ती तपाईँका कान होइनन्। र जब तपाईँलाई फलामको साङ्लोले बाँधेर लगिनेछ त्यति बेला तपाईँ मात्र तपाईँको सुरक्षा मान्छेले होइन, परमेश्वर प्रभु येशू ख्रीष्टले गर्न सक्नुहुन्छ। यो मेरो चुनौती हो, किनकि सुरक्षा परमेश्वरबाट आउँछ, न कि राज्यबाट। यदि राज्यबाट नै साँच्चीकै सुरक्षा हुँदो हो त अल्फ्रेड हिटलर मारिने थिएनन्, मुसोलिनलाई झुन्ड्याइने थिएन, महात्मा गान्धीलाई गोली चलाइने थिएन, त्यस्तै अब्राहम लिङ्कनमाथि गोली लाग्ने थिएन। अरूका कुरा छोड्नुहोस्, राजा वीरेन्द्रको वंश विनाश त्यत्रो दसौँ हजार सेनाको ब्यारेकभित्र गएर पनि उनको वंश विनाश हुने थिएन। त्यसकारणले आदरणीय साथीहरू, यदि तपाईँ कसैलाई भरोसा गर्नुहुन्छ, तपाईँ विश्वास गर्नुहुन्छ भने त्यो भनेको मात्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो जीवित हुनुहुन्छ र जो अहिले पनि परमेश्वरको दाहिनेपट्टि बाहुलीमा विराजमान हुनुहुन्छ। तपाईँले आफू र आफ्ना निमित्त, आफू र आफ्ना सन्तानको उज्जवल भविष्यको निमित्त यस्ता दुष्कर्महरूका विरुद्ध तपाईँले अनिवार्य रूपमा कुनै पनि कदम विरुद्ध तपाईँ एकजुट हुन जरुरी छ। यस्तो धन्यवाद। म फेरि पनि तपाईँहरू सामुलाई अपिल गर्न चाहन्छु, अन्य जाति झैँ ढुङ्गा मुढा इँटा लिएर होइन, तर सामाजिक रूपमा सभ्य भव्य र असहयोगी होइन, सहयोगी भएर पनि, दुर्वचन होइन असल वचनद्वारा पनि हामी विरोधका स्वरहरू उचाल्न सक्दछौँ। विरोध हामी गर्न सक्छौँ, साङ्केतिक विरोधहरू गर्न सक्छौँ, असहयोगका विरोधहरू गर्न सक्छौँ, तर देशलाई कुनै असर नपर्ने गरी, अर्कालाई अप्ठ्यारो नपर्ने गरिकन हामीले हाम्रो ठाउँबाट अहिले भइरहेका यस्ता प्रतिगमनका विरुद्ध आफ्नो तरिकाले आफ्नै किसिमले आवाज उठाउँ, जसले जुन आवाजले परमेश्वरको महिमा हुँदै, जुन आवाजले देश र जनताको कुनै पनि कुरामा असर नपर्दै अघि बढेको होस् भनिकन म भन्न चाहन्छु। धन्यवाद। म फेरि आगामी अरू भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि यहाँहरूलाई धन्यवाद दिन्छु। धन्यवाद। जय मसीह, जय मसीह।